गेम मेकरको रूपमा, पोलिटिकल गेम मेकरको रूपमा आए। वास्तवमै उनले चाहिँ आफूलाई माथिल्लो एकदम उच्च तहको राजनेताको हैसियतमा चाहिँ उनले आफूलाई स्थापित गरे। रासोपाको स्थापना पनि असारको 7 गते भएको। रासोपाको सभापति रवि लामिछानेज्यूले बालेन शाहसँग वार्ता गरेको पनि पुसको 7 गते। पहिलो वार्ता 7 घन्टा, वार्ता स्थल 7 तलामाथि, अन्तिम वार्ता पनि त्यही 7 तलामाथि, त्यो पनि 7 घन्टा। फेरि शनिबार भनेको सातौँ नै बार, हेर्नुहोस् है वार्ता टुङ्गिएको पनि बालेन शाहसँग। अब बुदामा पनि 7 बुदा सहमति, हेर्नुहोस् यो लक्की सेभेन परेको छ क्या, सबैतिर हेर्नुभयो भने। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यू नखु कारागारबाट अदालतको आदेश बमोजिम छुटिसके पछाडि र बाहिरै बसेर पूर्वपक्ष गर्ने त्यो सुविधा अदालतले रासोपाको सभापतिलाई दिइसके पछाडि उहाँले राजनीतिमा जुन ढङ्गको छलाङ मार्नुभयो नि, अस्वाभाविक चमत्कार गर्नुभयो कि अस्वाभाविक चमत्कार पनि करिब करिब 10 दिनको बिचमा आफ्ना मतदाता भेट्नेदेखि पार्टीको केन्द्रीयदेखि लिएर सचिवालय बैठक बसाउनेदेखि बालेन शाहलाई पार्टीमा भित्र्याउने, कुलमान घिसिङसम्मलाई समायोजन गर्ने, त्यति मात्रै होइन सिङ्गो मुलुकलाई नै हिजोका दिनसम्म हामी के भन्थ्यौँ भन्दा निर्वाचन हुन्छ कि हुँदैन, 50-50 को त्यो पोजिसनमा हामी थियौँ। तर जब हिजो रातिबाट एउटा समझदारी भयो र कुलमान घिसिङ पनि रवि लामिछानेको पार्टीमा रासोपामै समाहित हुने र रासोपाको अब नेताको रूपमा अगाडि बढ्ने जुन उनले त्यो ठोस निर्णय लिए, त्यस पछाडिको परिदृश्य हेर्नुभयो भने मुलुक करिब करिब अब निर्वाचनमा गइसक्यो। अब कसैले पनि यो वा त्यो बहानामा निर्वाचन हुँदैन भनेर होइन चाहिँ छेक बन्देज गर्ने त्यो सम्भावना म देख्दिनँ। किन नेपाली काङ्ग्रेस समेत पनि अब निर्वाचन नगरी सुखै छैन, निर्वाचन भइसक्यो, अब निर्वाचनमा होमिनुपर्छ, अब महाधिवेशनको अर्थ छैन भन्ने ठाउँमा पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि यो त्याग तपस्या र निर्वाचन सफल बनाउनको निमित्त जो रवि लामिछानेले रासोपाको सभापतिले एउटा उद्धार होइन र चाहिँ चौडा छातीका साथ सबैलाई मनाउने होइन मिलाउने जो प्रयत्न गर्नुभयो,
राजनेताको रूपमा उदाए रवि लामिछाने।
उनी अहिलेको यो विषम परिस्थितिमा जुन ढङ्गले एउटा गेम मेकरको रूपमा, पोलिटिकल गेम मेकरको रूपमा आए, वास्तवमै उनले चाहिँ आफूलाई माथिल्लो एकदम उच्च तहको राजनेताको हैसियतमा चाहिँ उनले आफूलाई स्थापित गरे।
त्यो जिम्मेवारी पनि थियो, देशले सुम्पेको जिम्मेवारी थियो रविका प्रति।
त्यो हो युवा पुस्ताले, देशले, जेनजीले जो माग गरेको थियो कि नयाँहरू एक ठाउँमा आउने र पुरानाहरूलाई चाहिँ विस्थापित गर्ने, त्यति मात्रै। हामी त पटक पटक के भनेको थियौँ भन्दा यो मुलुकमा जम्मा 1 करोड 90 लाख मतदाता छन्। 1 करोड 90 लाख मतदाता मध्ये 119 दल किन चाहियो होइन? पुरानाहरू एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीहरूको चरित्र हेऱ्यो भने, मधेसवादीको चरित्र हेऱ्यो भने चुनावमा भिन्दा भिन्दै चुनाव चिन्ह लिएर गए पनि सरकार बनाउने बेलामा एकै ठाउँमा हुन्थे, कति बेलामा चाहिँ झन्डा पनि गाँच्थे, कति बेलामा पार्टी एकता पनि गरेकै हुन् होइन। निर्वाचन क्षेत्र पनि यिनीहरूले चाहिँ साँठफेर गरेकै थिए। त्यस कारणले गर्दाखेरि पुरानाहरू एउटा कितामा, नयाँहरू एउटा कितामा, त्यो अहिले मुलुकको आवश्यकतै थियो के 2 भन्दा 3 पार्टीको आवश्यकतै छैन। त्यो हुँदाखेरि अहिले जुन ढङ्गले ध्रुवीकरण भइरहेको छ, यो ध्रुवीकरणले चाहिँ एउटा सुखद सन्देश पनि दिएको छ र यो सङ्क्रमण कालबाट मुलुकलाई उठाउनको निमित्त र एउटा लयमा ल्याएर मुलुकलाई एउटा ट्र्याकमा लानको निमित्त पनि के आवश्यक थियो भन्दा निर्वाचन त आवश्यकै थियो। फेरि त्यहाँ के थियो भन्दा ताजा जनादेशमा जानुपर्ने आवश्यकै थियो र जनताको जुन किसिमको चाहिँ होइन चाहिँ आदेश हुन्छ त्यो आदेश बमोजिमै भावी सरकारहरू बन्ने कुराहरू त्यसको विकल्प हामीसँग थिँदै थिएन। के भन्दा अहिलेको सरकार त अन्तरिम सरकार, चुनावी सरकार नै हो र चुनावी सरकारको बाध्यता पनि थियो, ऊ मिति नै घोषणा गरेर चुनावमा गइसकेको परिस्थिति थियो।
भनेको रवि लामिछानेले यो सङ्क्रमणकाललाई जसरी एउटा नेताले, राजनीतिक नेताले यो भद्रगोल बनाइराख्नुभन्दा सम्हालेर लैजानुपर्ने जुन किसिमको जिम्मेवारी हुन्छ राजनेताहरूलाई, नेताहरूलाई राजनीति सँगालेर लगेर जाने सम्हाल्नुपर्ने परिस्थिति हुन्छ, त्यो जिम्मेवारी राम्रोसँग वहन गरे रवि लामिछानेले।
रवि लामिछानेजीले त्याग्न पर्ने भन्दा पनि बढी त्यागेर हेर्नुहोस्, रासोपा एक्लै पनि चुनावमा जान सक्थ्यो, राम्रै सम्मानजनक मत ल्याउँथ्यो, तैपनि उनले सबै नयाँहरूलाई चाहिँ गोलबन्द गर्नको निमित्त जो त्याग, तपस्या र बलिदान होइन चाहिँ तपाईँको चाहिँ गरे नि, त्यो चाहिँ ऐतिहासिक हो। वास्तवमा उनले मुलुकलाई सङ्क्रमण कालबाट पनि अब उतार्ने भए र युवा पुस्ताको त्यो जनलहर, उनीहरूको इच्छा आकाङ्क्षा पनि मेरो विचारमा पुरा गर्ने भए। त्यो हैसियतले हेर्न पर्दा त वास्तवमा मुलुक जुन जर्जर अवस्थामा थियो, त्यो जर्जर अवस्थाको मुलुकलाई उनले जुन ढङ्गले होइन चाहिँ 10 दिनको बिचमा चाहिँ मिराकल गरे क्या वास्तवमा। हेर्नुहोस्, यो त चाहिँ चमत्कारै हो नि, यो त जो कोहीले गर्न सक्दैन क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि न दिनमा भोक न रातमा निन्द्रा, 24 घन्टा वार्ता, आजै वार्ता, भोलि वार्ता, रातभरि वार्ता होइन। फेरि एउटा समय पनि के परेको थियो भन्दा रासोपाको स्थापना पनि असारको 7 गते भएको। रासोपाको सभापति रवि लामिछानेज्यूले बालेन शाहसँग वार्ता गरेको पनि पुसको 7 गते। पहिलो वार्ता 7 घन्टा, वार्ता स्थल 7 तला माथि, अन्तिम वार्ता पनि त्यही 7 तला माथि, त्यो पनि 7 घन्टा। फेरि शनिबार भनेको सातौँ नै बार। हेर्नुहोस् है, वार्ता टुङ्गिएको पनि बालेन शाहसँग। अब बुदामा पनि 7 बुदा सहमति। हेर्नुहोस्, यो लक्की सेभेन परेको छ क्या, सबैतिर हेर्नुभयो भने। त्यस कारणले गर्दाखेरि अब यो 7 7 7ले चाहिँ सत्ता पनि रविका हातमा आउँछ। अब म त्यो देख्छु, त्यो जनताले देखाइसकेका छन्।
सत्ता त सुम्पिनु भयो नि त बालेनजीलाई।
यस्तो छ, बालेनजीलाई सुम्पे पनि त बालेनजी पनि त अब रासोपाकै नेता हो नि होइन। अब हामीले फरक ढङ्गले हेर्नु भएन नि। बालेन शाहले अब बालेन शाह बालेन शाह रहेनन् क्या, राष्ट्रिय स्वतन्त्र पार्टीको नेता, उनको चुनाव चिन्ह घन्टी हो। अब हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कुलमान घिसिङलाई छुट्टै भन्नुपर्ने, बालेन शाहलाई छुट्टै भन्नुपर्ने, त्यो कमसेकम हामीलाई जो सङ्कट थियो नि, हामी भन्थ्यौँ नि पटक पटक, अब जम्मा 2 भोट हाल्न पाइन्छ। हेर्नुहोस्, एउटा प्रत्यक्ष एउटा समानुपातिक। हेर्नुहोस् है, अब बालेन नि मनपर्छ, रवि नि मनपर्छ, कुलमान पनि मनपर्छ, कल्ला हाल्ने कि तिनटैलाई हालेर बदर गर्नु पर्यो होइन भने दुईटा मतको सदुपयोग गर्न त तपाईँहरू सबै एक ठाउँमा आउनु न, अनि हामीलाई सजिलो हुन्छ। प्रत्यक्ष पनि घन्टीमै बजाउँला, समानुपातिक पनि घन्टीमै बजाउँला, त्यो सजिलो हुन्छ हामीले भनेका थियौँ। त्यस कारणले गर्दाखेरि अब यो सजिलो पनि भयो। त्यो हुँदाखेरि अब बालेन, रवि र कुलमान घिसिङ भनेको अब उनीहरू एउटै रथमा यात्रा गर्नको निमित्त तयार भएको परिस्थिति। हेर्नुहोस्, अब यसले के देखाउँछ भन्दा बालेनको छुट्टै क्षमता छ, कुलमान घिसिङको छुट्टै क्षमता छ, रवि लामिछानेको छुट्टै क्षमता छ। यो क्षमताहरू अब फ्युजन हुन्छ र उनीहरूले चाहिँ एउटा दिशानिर्देश गर्न सक्छ।
हेमन्तजी, अलिकति रवि लामिछानेको कुरा गर्दै थियौँ। नेपालमा धेरै राजनेताहरू जन्मिए, इतिहासले उहाँहरूलाई सम्मान पनि गरेको छ, उहाँहरूले निभाएको इतिहासका भूमिकाहरूको पटक पटक हामीले सम्झिने पनि गर्छौँ। जस्तो कि बीपी कोइराला हुनुहुन्छ, गणेशमान सिंह जस्ता पछिल्लो समयमा अहिले अब जे भने पनि प्रचण्डको इतिहासलाई पनि मान्छेले प्रचण्डको इतिहासलाई पनि सम्झि नै राख्छन्। पुष्पकमल दाहाल प्रचण्ड हुँदै हुँदै अब त्यो नाम त्यो सूचीको ठाउँमा चाहिँ रवि लामिछाने भन्ने लेखियो अब इतिहासमा नाम।
हेर्नुहोस्, 7 साल पछाडिको क्रान्ति पछाडि, 17 सालको कुपछि, हेर्नुहोस् हरेक चरणमा नेताहरूको जन्म आएको छ। चाहे मातृका भन्नुहोस्, चाहे बीपी भन्नुहोस् होइन, चाहे गणेशमान भन्नुहोस् होइन, मदन भण्डारी होइन।
मदन भण्डारी भनौँ, प्रचण्ड हुँदै रवि लामिछाने।
अब मदनै भण्डारीसम्म भन्दा पनि उनले त अब सबै देखाउन पाएनन् होइन। जे होस्, एउटा चाहिँ तपाईँको नेता हुने, उनी चाहिँ राजनेता हुने लाइनमा थिए। मैले परिवर्तन पछाडिको कुरा गर्ने हो भने त्यो त्याग र तपस्या बीपीबाट सुरु भएको थियो। 46को आन्दोलन पछाडि त्यो त्याग गणेशमानले देखाए। 62-63को आन्दोलन पछाडि त्यो अवसर प्रचण्डलाई पायो। हेर्नुहोस् है, र 82, भदौ 23 र 24को जेनजीको विद्रोह पछाडि, जनआन्दोलन पछाडिको त्यो अभिभारा रवि लामिछानेको काँधमा आयो। र यी पात्रहरूमध्ये बीपी पछाडिको समस्यालाई पूर्ण ढङ्गले समाधान गर्न सक्ने हैसियतको चाहिँ नेताको रूपमा चाहिँ रवि देखिए। म प्रचण्डलाई किन चाहिँ तपाईँको बिचमा चाहिँ उनी त्यो अवसर प्राप्त गर्दा गर्दै पनि मैले किन चाहिँ तपाईँको अलि ब्याकमा राखिरहेको छु भन्दा उनले त्यो शान्ति प्रक्रियालाई त्यो चाहिँ तपाईँको चाहिँ आयोगहरू दुईवटा छ जुन त्यो आयोगले जुन ढङ्गले पूर्णता पाउन पर्ने थियो, सत्यनिरूपण मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोग होइन, पटक पटक आयोग बन्यो तर समस्या समाधान गर्न सकेन।
तथा मेलमिलाप आयो।
त्यस कारणले गर्दाखेरि उनले त्यो समस्या समाधान गर्न सकेको भए, किनभने उनी पनि त 3 पटक प्रधानमन्त्री भए, उनकै पार्टीका बाबुराम भट्टराई फेरि एकपटक गरेर चौथो चारवटा प्रधानमन्त्री त माओवादीले नै पायो। तर चारवटा प्रधानमन्त्री पाउँदा पनि उनले दुईवटा त्यो मुख्य काम चाहिँ गर्न सकेन। ठिक छ, शान्ति प्रक्रियामा उहाँहरू आउनुभयो होइन, धेरै चाहिँ फेरि चाहिँ हताहती हुन्थ्यो होला, हो
समाजको दलित, जनजाति, आदिवासी, महिला सबैहरूलाई एउटा सशक्तिकरणको माध्यममा माओवादी जनयुद्धले ल्यायो।
त्यो पनि गर्नुभयो, त्यसमा कुनै दुई मत छैन। त्यति मात्रै होइन, प्रचण्डको एउटा योगदान चाहिँ के छ भन्दा त्यत्रो नरसंहार हुँदा हुँदै पनि होइन, उनले कमसेकम जनताको लेभलमा एउटा सन्देश चाहिँ के पुर्याए भन्दा जनता पनि नेतालाई औँलो ठडाएर प्रश्न गर्ने ठाउँमा चाहिँ पुगे, त्यो हैसियत चाहिँ बनाए। हेर्नुहोस्, गाउँ गाउँका दूरदराजका, त्यति मात्रै होइन कि आदिवासी, जनजाति, मधेसी, महिला, मुस्लिम होइन, पिछडिएका वर्ग होइन, जुन यो समुदायलाई बोल्न सक्ने उनीहरूको पनि त्यो आवाजको होइन नेतृत्व चाहिँ प्रचण्डले त्यति बेला गरेकै हुन्। तर यति भन्दा भन्दै पनि उनले यो दुईवटा कुरा, यो मेलमिलाप आयोगको कुरा र बेपत्ता तथा छानबिन आयोगको कुरा त्यसलाई टुङ्गोमा पुर्याएको भए उनलाई पनि एउटा नेपालको इतिहासको चाहिँ राजनेताकै हैसियतमा चाहिँ राख्ने त्यो ठाउँ रहन्थ्यो। तर त्यो उनले गर्न नसकेको कारणले गर्दाखेरि त्यहाँ उनी चुकेका छन्। फेरि पार्टीलाई उनले एकै ढिक्का बनाएर राख्न पनि सकेनन् क्या। माओवादी कति टुक्रा भयो हेर्नुहोस् होइन, 64 पछाडि यो 18 वर्षमा माओवादी 18 टुक्रा भएको छ क्या। अब पछिल्लो समयमा केही टुक्रा त जोड्न सफल हुनुभयो उहाँ, 6-7वटा टुक्रा त जोडे, तैपनि मोहन वैद्य अहिले पनि जीवन र मृत्युको चाहिँ दोसाँधमा हुनुहुन्छ हेर्नुहोस् हो।
भनेको बीपी पछिको रवि नै हो।
त्यस कारणले गर्दाखेरि बीपीले जुन त्याग तपस्या र एउटा नेपालको राजनीतिमा छलाङ मारे नि, त्यो पछाडिको चाहिँ रवि लामिछाने नै हो जसले मुख्यमा आएको प्रधानमन्त्री पद पनि छाडे। हेर्नुहोस् त, शेरबहादुर देउवाले किस्तीमा हालेर 17 महिना 29 दिन पनि होइन, 18 महिना तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर कागजमा सम्झौताको ड्राफ्ट बनाएर ल तयार हुनुहोस् भन्दा पनि उनले म अहिले प्रधानमन्त्री बन्दिनँ भनेर गणेशमान पछाडिको त्यागी नेता बने उनी। जसरी गणेशमानले किसुनजीलाई दिए नि,
शेरबहादुर देउवाले रविजीलाई अफर गर्नुभएको थियो प्रधानमन्त्रीको?
त्यो त रवि लामिछानेज्यूले मलाई मोबाइलमै देखायो त पत्र नै। उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ गृहमन्त्रीको कुर्सी यहाँ बसेको नै होइन, सँगसँगै हामी एउटै सोफामा बसेर यी सबै कुराहरू मैले सोद्धाखेरि उहाँले शेरबहादुर देउवाले हेर्नुहोस् सिग्नेचर गर्ने ठाउँ बाँकी राखेर राजसभाको सभापति रवि लामिछाने, यतापट्टि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, दुईटा नाम थियो त्यहाँ, सिग्नेचर गर्नुपर्ने ठाउँ बाँकी थियो, त्यो ठाउँ बाँकी राखेर पत्र 17 महिना 29 दिन पनि होइन क्या, 18 महिनाको निमित्त त्यो सम्झौता पत्र त मैले हेरे हो त हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि
भनेको शेरबहादुरले पनि नयाँलाई त काहीँ न काहीँ रविलाई इङ्गेज गरौँ, रविलाई पनि यो देशमा जसरी उहाँले त्यति बेला चाहिँ 21 सिट प्राप्त गर्नुभएको थियो त्यसलाई सम्मान गरौँ भन्ने त रहेछ शेरबहादुर देउवाको होइन।
होइन यस्तो छ, उनले सम्मान भनेको होइन, त्यो चाहिँ सत्ता समीकरणमा रासपा नभई नहुने भयो, नभई नहुने भइसके पछाडि अनि विकल्पको रूपमा उनले त्यो अगाडि बढाएको, त्यो चाहिँ राजनीति चतुराई हो, त्यो चाहिँ सत्ताको जोडबल हो होइन
भनेको हामी यो के प्रसङ्गमा थियौँ भने रविले त्याग गर्नुभयो भन्ने प्रसङ्गमा थियौँ।
हो। त्यस कारण प्रधानमन्त्रीको पद शेरबहादुर देउवाले किस्तीमा दिँदा पनि त्याग गरेको, अहिले जबरजस्त रूपमा उहाँलाई देशले प्रधानमन्त्रीको रूपमा हेर्न चाहँदा पनि बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवारीको रूपमा स्वीकार गरेर त्याग गरेको। त्यही गर्दा बीपी भन्दा पनि अझै एक स्टेप अब्बल देखियो क्या उहाँको त्यो त्यागको भावना चाहिँ
रविभन्दा बीपी भन्दा रवि अब्बल।
बीपी भन्दा पनि, किन भन्दा युगले जन्म छ क्या हेर्नुहोस् नेता भनेको। त्यसले गर्दा बीपी भन्दा पनि अझै त्यागको हिसाबले त अब्बल त रवि लामिछाने नै देखिए।
तर रविजीका मुद्दा मामिला पनि त ब्याकग्राउन्डमा हेर्नु पर्ला नि त। कहाँको बीपीलाई त्यो खालका मुद्दाहरू लागेका थिएनन्, क्रिमिनल मुद्दाहरू लागेको थिएन, मुद्दाहरू थिए त केवल राजनीतिक मुद्दाहरू थिए। रवि लामिछानेमाथि सहकारी ठगीको, सम्पत्ति शुद्धिकरणको मुद्दा लागेर उहाँ हिरासतमा बसेर आजको दिनसम्म पनि उहाँ दोषी पनि हुनुहुन्न, निर्दोष पनि हुनुहुन्न। आजको दिनमा पनि उहाँ एउटा मुद्दा मामिला झेलिराखेको व्यक्ति हुनुहुन्छ। त्यस हिसाबले कसरी रवि र बीपीको तुलना गर्नुहुन्छ
यस्तो छ, नेपालमा कुनै पनि नेता जो मन्त्री प्रधानमन्त्री हुँदै राष्ट्रपति भएका छन् नि, मुद्दा मामला नलागेको नेता भन्नुहोस् तपाईँले मलाई। हेर्नुहोस्, उति बेला राजाले पनि राणाले पनि राज्यद्रोहदेखि लिएर अनेकन चाहिँ तपाईँको चाहिँ मुद्दा त थुपारिदिइहाल्थ्यो हेर्नुहोस् है नेताहरूलाई, होइन।
नेताहरूलाई?
त्यस कारणले गर्दाखेरि अब प्रचण्डकै कुरा गर्ने हो भने त शेरबहादुर देउवाको टाउका मूल्य तोके होइन र भने त्यो तहको हो नि त, 50 लाख भने होइन र, झोलामा हालेर टाउको ल्याऊ झोलाभरि पैसा लैजाऊ भने होइन र। हेर्नुहोस्, त्यहाँ राजनीतिमा यो हुन्छ फेरि, होइन। हिजोको त्यो पुरातनवादी सत्ताले नयाँ जो त्यो पुरातनवादी सत्तालाई चाहिँ तपाईँको चाहिँ विस्थापित गर्न आउने शक्तिलाई त यस्ता मुद्दा त लाउँछ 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 नै। त्यही सिलसिलामा रवि लामिछानेमाथि पनि थुपारिएको मुद्दा हो क्या, हामीले कति बहस गऱ्यौँ, थुपारिएकै मुद्दा हो त्यो। त्यस कारणले गर्दाखेरि त्यो मुद्दा पनि राजनीतिक प्रतिशोध हो। जसरी अघिल्ला चाहिँ तपाईँ राणा राजाहरूले राजनीतिक प्रतिशोधको आधारमा नेताहरूलाई जेल हाल्थे, देशभित्रै बस्न दिन्थेनन् नि, निर्वासनको जीवन बिताउनु पर्थ्यो। बीपीले त्यत्रो समय बिताए, किसिनजीहरूले बिताए, गणेशमान सिंहले बिताए, कसले बिताउनु बाँकी थियो र, होइन? मनमोहन अधिकारीहरूले बिताए, हेर्नुहोस् पुष्पलालहरूले बिताए, होइन? त्यस कारणले गर्दाखेरि अब यो हेर्दाखेरि चाहिँ हो त्यस्तै, ठ्याक्कै त्यस्तै के हुन्छ भन्दा आफूलाई हिजोका सत्ताधारीहरूले जसरी विभिन्न झुटा मुद्दा लगाएर होइन जेलमा हाल्यो, त्यसै गरी ओली प्रचण्ड शेरबहादुरहरूले पनि रवि लामिछानेलाई अब हामीलाई विस्थापित गर्न आउने शक्ति यो हो, यसलाई पनि यसरी नै हामीले झुटा मुद्दा लगाउनुपर्छ भनेर झुटा मुद्दा लगाएको मात्रै हो। रवि लामिछानेलाई सहकारी ठगी नैसँग सम्बन्धित मुद्दा लगाउनु पर्ने आवश्यकै छैन। अर्को, जब कुलमान घिसिङ र बालेन शाह स्वयं पनि रवि लामिछानेलाई पार्टीको सभापति मान्न तयार भए नि, तपाईँ मान्नुहोस्, कुलमान बालेन मात्रै होइन, यो देशको 2/3 जनताले रवि लामिछाने सहकारी ठग होइन, उनले क्लिन चिट पाइसके भनेर नै चाहिँ तपाईँको चाहिँ रवि लामिछानेले त्यो चाहिँ छुट दिइसक्यो। हेर्नुहोस्,
र कुलमान र बालेनले सभापति पद मान्नु कुरा चाहिँ ठुलो कुरा हो।
ठुला कुरा हो नि। उहाँको पछाडिको जनमत हेर्नु न, बालेन शाहको पछाडिको जनमत, त्यस पछाडि जेन्जीको जनमत, जेन्जीले पनि मान्न तयार भइसक्यो। हेर्नुहोस्, जेन्जीका पनि शहीदका परिवारका सदस्यले रासपाको समानुपातिक सूचीमा परेको छ, होइन? त्यस कारणले गर्दाखेरि अहिले त 2/3 जनताले नै रवि लामिछानेमाथि राजनीतिक परिषद भयो भनेर भनिसके। अब 47 लाखले त हस्ताक्षरै गरिहाले। त्यस कारणले गर्दाखेरि अब तपाईँले के बुझ्नुपर्छ भन्दा कि रवि लामिछानेलाई अब पनि विभिन्न ढङ्गले चाहिँ आरोप प्रत्यारोप गर्नुको कुनै औचित्य छैन।